तिनतले घर सुनैको औँठी छ भन ममा, के चिजको कम्ती छ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। तिमी काले हो सुन मै पनि काले, काले काले हो सुन मिलेर खाम्बा। चोरै जाउँला कोटेश्वर पुजी सालै जो कफी मै खाउँला नि। अर्जेवा हुँदै सराङै काटी सालै जो दिबुरुङै जाउँला। रामनी सीता रहे सबै कथामै सीमित, साँचो माया गर्नेका कहानी अधुरा। बुद्धि नि आ छैन, आ छैन, आह आ छैन, तिम्रा बाको बुद्धि नि आ छैन, बैसा चढ्यो छोरीको थाहा छैन, सेन्टर फुरुड सेन्टर फुरुड चुइकम तिम्रा बाले दिएनन् मागेर, दिएनन् मागेर।
नमस्ते, म लोक तथा दोहोरी गायक महेन्द्र कौशल। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल तथा सबैको channel Musikot online media subscribe गरी साइडको बेललाई थिच्न नभुल्नुहोला। जय गीत, जय सङ्गीत।
नमस्कार, तपाई हेर्दै हुनुहुन्छ मुसिकोट अनलाइन मिडिया। आजको हामी नयाँ कार्यक्रममा आज हामी एकजना चर्चित गायक हुनुहुन्छ ओम सेन्तेरुजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद दिन चाहन्छु यतिको बसाइमा चाहिँ कमल बराल लगायत मुसिकोट अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई।
र हामी ओमजीको जन्म घरबाटै सुरु गरौँ। ओमजीको घर कहाँ होला बताइदिनुहोस्।
मेरो घर चाहिँ साबिकको आँपचोर वार्ड नम्बर 3 मा पर्छ भने अहिलेको चाहिँ मुसिकोट नगरपालिका वार्ड नम्बर 5 आँपचोर नेवारीमा पर्छ भन्नुपर्छ।
भनेपछि तपाईँको घर मुसिकोट नगरपालिका आप्चोर नेवारीमा पर्छ। तपाईँ पछिल्लो समयमा निकै व्यस्त हुनुहुन्छ, गीत सङ्गीतबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्ट त आफ्नो गरेको काममा मानिस सन्तुष्ट भयो भने नयाँ खालको केही कुरा पनि झिक्न सकिँदैन। सन्तुष्टि भएको भए चाहिँ अब नयाँ एल्बम पनि गर्न सकिने थिएन होला। केही रूपमा सन्तुष्ट, केही रूपमा असन्तुष्ट भन्नुपर्छ।
भनेपछि अहिलेलाई सन्तुष्टै हुनुहुन्छ। ओमजीले प्रायः जस्तो कस्तो खाले गीतलाई अलि धेरै लेख्नुहुन्छ, गाउनुहुन्छ?
अब पछिल्लो समयमा चाहिँ विशेष गरेर म सुरुमा गीत लेख्ने क्रममा चाहिँ मैले आफूले चाहिँ स्लो खालका गीतहरू जुनमा वियोगात्मक हुन्थे ती कथाहरू वस्तु लिएर गीत लेख्ने गर्थेँ भने पछिल्लो समयमा चाहिँ हाम्रो समाजमा अनि पछि हाम्रो गीत सङ्गीतको क्षेत्रमा चाहिँ मौलिकपना गीतहरूलाई विशेष प्रकारको स्थान दिएको हुनाले त्यस्तै खालका गीतहरू लेख्न लागिरहेको छु मैले।
भनेपछि ओमजी नेपाली लोक साङ्गीतिक क्षेत्रमा कति वर्ष भयो तपाईँ लागेका?
अब औपचारिक रूपमा लागेको भन्नभन्दा त एक वर्षभन्दा यति भइसक्यो भने अनौपचारिक रूपमा त म लगभग बढी नै भइसक्यो भन्नुपर्दा 5-6 वर्ष भइसक्यो आफूले गीत गाएको। अब आफूले गीत लेख्न लागेको त्यति समय भयो भने औपचारिक रूपमा गीत सङ्गीत रेकर्ड गरेर चाहिँ गीतमा लागेको चाहिँ एक वर्षभन्दा बढी हुन लाग्यो।
यति बेला हामीलाई हेर्ने दर्शकहरूले ओमजीको गीत कति बेला सुन्न पाए हुन्थ्यो भन्ने कौतूहलता भएको छ। हुन्छ, एउटा गीत, कुनै गीत सुनाइदिनु होला तपाईँको आफ्नै गीत।
मेरो चाहिँ सर्वप्रथम मैले आफूले शब्द सिर्जना गरेको अनि समीक्षा विशी दिजुको चाहिँ लय, मेरो र समीक्षा दिजुको स्वरमा रहेको साँचो माया, जुन गीतलाई सम्पूर्ण दर्शक महानुभावले धेरै माया गरिदिनु भएको थियो, त्यो गीत चाहिँ म गाउन चाहन्छु। मुना मदन रामनी सीता रहे सबै कथामै सीमित, साँचो माया गर्नेका कहानी अधुरा। सीता र रामको बिच नि रावण आएको थियो, मुना र मदनको नि बिछोडै भएको थियो, त्यस्तै हाम्रो माया नि हुन्न कि त पुरा, त्यस्तै हाम्रो माया नि हुन्न कि त पुरा।
अहिले यो मुना र मदन गीत कसरी लेख्नुभयो? तपाईँ साँच्चैमा मायामा धोका खाएको त हुनुहुन्छ कि नै?
खासमा भन्दा चाहिँ यो गीत सुन्ने मान्छेहरूले धेरैले मायामा धोका खाएको भन्छन्, तर हामी जस्तो सर्जक गायकले चाहिँ आफ्नो नभएर समाजमा जे देखिन्छ, समाजमा जे पच्छ त्यही कुरा लेख्ने कुरा हो। धोका चाहिँ खाएको छैन। अहिले सानै छ उमेर, प्रगति गर्ने उमेर छ, प्रेममा फस्नु भनेको अहिले चाहिँ अलि ठिक लाग्दैन। त्यही भएर अब मुना मदन कसरी लेख्नुभयो भन्ने क्रममा चाहिँ पछिल्लो समयमा हामीहरूलाई थाहा छ मुना मदन, जसलाई हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको थियो, त्यो सिर्जना चाहिँ एकदमै उत्कृष्ट छ। मायाको झोलीमा चाहिँ मुना मदनलाई लिन्छन्। त्यस्तै गरेर राम र सीताको कथालाई चाहिँ म कम्बाइन गरेर चाहिँ यतातिर भगवानको रूपलाई जहाँ चाहिँ साँचो माया अनि यतापट्टि चाहिँ मुना मदन जहाँ छुटेको थियो त्यस्तै खालको चाहिँ बिचमा ल्याएको। र कम्बाइन
यता ओमजी चाहिँ लोक साङ्गीतिक क्षेत्रमा लागिसकेपछि अहिलेसम्म कति एल्बमलाई बजारमा फालिसक्नुभयो त?
फालिसके भन्दा एल्बम चाहिँ कति पुग्यो भन्दा चाहिँ पछिल्लो समयमा हेराफेरीमा 4-5वटा पुगेका छन्, धेरै छैनन्। मेरो पनि साङ्गीतिक क्षेत्रमा लागेको लगभग 1 वर्ष कटेर यता आयो र अब चाहिँ लगत्तै मैले रेकर्ड गरेर सकिरहेको छु र आउने क्रममा छ। म लगायत सोना श्री दिजु र सुप्रिम सापकोटा दाजुको स्वरमा मेरो शब्दलयमा चाहिँ गुल्मी, हाम्रो गुल्मी नामक एल्बम हामीले गरेका छौँ, त्यो आउँदैछ र साथै त्यसको साथै चाहिँ मेरो शब्दलयमा पञ्चेबाजा पनि आउँदैछ।
भनेपछि पञ्चेबाजा पनि आउँदैछ। हुन्छ ओमजी, तपाईँको फेरि अर्को गीत हामी सुनौँ। तपाईँ धेरै स्वरको धनी हुनुहुन्छ, मिठो गाउनुहुन्छ।
पछिल्लो समयमा चाहिँ यहाँहरूले धेरै माया गरिदिनु भएको जुन गीतमा चाहिँ केही रूपमा धाँधली चाहिँ भएकै थियो, जुन कुरा चाहिँ हामीहरू मिडियामा ल्याएका थिएनौँ र आज पहिलोचोटि मुसिकोट अनलाइन मिडियाबाट ल्याउँदैछौँ सेन्टर फर चुइकम, जसमा चाहिँ मेरो आफ्नै शब्द सिर्जना थियो र त्यसमा चाहिँ केही धाँधली भएर चाहिँ शब्दमा अरूको नाम र थेगोमा मेरो नाम आएको थियो। त्यो गीत चाहिँ गाउन चाहन्छु है त। तिम्रा बाको बुद्धि नि आ छैन, आ छैन, आहा आ छैन, तिम्रा बाको बुद्धि नि आ छैन, बैसा चढ्यो छोरीको थाहा छैन, सेन्टर फुरुड सेन्टर फुरुड चुइकम, तिम्रा बाले दिएनन् मागेर, दिएनन् मागेर, तिम्रा बाले दिएनन् मागेर, आजै राति ओइ भागेर सुइकम, आजै राति ओइ भागेर सुइकम।
हामी एकैछिन गीत सङ्गीतको कुरालाई थोरै विश्राम गर्दै ओमजीको घर परिवारबाट तपाईँलाई कतिको सपोर्ट छ त?
सपोर्ट चाहिँ अब बाबा मम्मीहरूको एकदमै छ, घर परिवारबाट जे होस् राम्रो सपोर्ट छ भन्नुपर्छ।
भनेपछि घर परिवारबाट राम्रो सपोर्ट छ। र ओमजीको यसो कुराकानी गर्दाखेरि तपाईँको स्टडी कहाँ पुगिसक्यो त?
म चाहिँ भर्खरै मात्रामा चाहिँ 10 को इक्जाम तथा एसईई दिएर बसेको भन्नुपर्छ।
भनेपछि एसईई दिँदा दिँदै पनि तपाईँ सानो कक्षादेखि गीत सङ्गीतलाई माया गर्नुभयो, गुनगुनाउनु भयो, भनेपछि यतिको एल्बमलाई बजार व्यवस्थापन गर्नुभएको छ। र तपाईँलाई घर लगायत तपाईँ अन्य देश तथा विदेशमा रहेका श्रोताहरूले कसरी हेरिदिनु भएको छ अहिले पछिल्लो क्रममा?
पछिल्लो समयमा चाहिँ गीतहरू राख्दा अनि पछि फेसबुक जस्ता सामाजिक सञ्जालहरूबाट देख्दा अनि युट्युबबाट देख्दा चाहिँ धेरै हाम्रो दर्शक श्रोताहरूले मलाई धेरै माया गर्नुभएको छ, गीत राम्रो छ भनेर उहाँले चाहिँ मलाई इन्करेज गर्नुभएको छ, जसले गर्दा मलाई गीत सङ्गीतमा अगाडि बढ्नका लागि सपोर्ट मिलिरहेछ। जे होस् पछिल्लो समयमा भन्नुपर्दा चाहिँ राम्रै सपोर्टहरू मिलिरहेछ।
सुनिन्छ ओमजीलाई धेरै प्रपोजहरू पनि आउँछन् रे, र तपाईँ कतिको महसुस गर्नुहुन्छ, साँच्चै हो त?
अब पर्पोज भन्दा पनि यो समयमा चाहिँ हामीहरूलाई अब टिन एज भएको हुनाले सबैलाई एट्र्याक्सन हुन्छ। एट्र्याक्सनको क्रममा चाहिँ कसैले त्यसलाई एट्र्याक्सनको रूपमा लिएर साथीको रूप लिन्छ त कसैले प्रेमको रूपमा प्रस्ताव राख्छ। आउँदैनन् भनेर नआउने शून्य पनि होइन, आउँछन् भनेर त्यति धेरै पनि होइन, जस ठिकै छ। र आउनेहरूलाई पनि इग्नोर नै गरिरहेको छु भन्नुपर्छ, किनकि अहिले चाहिँ करियरतिर मेरो ध्यान भएको हुनाले।
ठिकै छ, हामी तपाईँको एकैछिन हामी रमाइलो गरौँ, फेरि हामी गीत सङ्गीततर्फ जोड्न चाहन्छौँ। अब ओमजीका आउने गीतहरू के कति छन् त बजारमा?
अब चाहिँ भर्खरै मात्रामा भन्नुपर्दा चाहिँ सालै जो र पञ्चेबाजा हामीले अघि नै कुरा गऱ्यौँ, त्यो गीत आउँदैछ। त्यसपछि चाहिँ यो गीतहरू रिलिज गरिसकेपछि अन्य गीतहरूमा पनि ध्यान जान्छ होला।
भनेपछि यो गीतलाई रिलिज गरिसके पछाडि तपाईँको अन्य गीत पञ्चेबाजा धेरै गीतहरूले प्रायः तपाईँले मुसिकोट नगरपालिका लगायत आप्चोरका गीत धेरै गाउनुहुन्छ, किन आप्चोरका गीतलाई धेरै लेख्नुहुन्छ तपाईँ?
अब यस्तो पछिल्लो समयमा चाहिँ हामीहरूले देखेको आफ्नो विशेष ठाउँहरूलाई चाहिँ धेरैले समेट्नु भएको छ र आफू पनि जन्मेको ठाउँमा अन्य गीतहरू पनि लेख्न लेख्न साथै आफ्नो ठाउँहरूलाई पनि चिनाउनुपर्छ भन्ने अभियानको साथमा चाहिँ धेरै ठाउँहरूलाई समेटिन्छ र पछिल्लो समयमा चाहिँ धेरै गुल्मी जिल्लाका महत्त्वपूर्ण ठाउँहरूमध्ये लगभग 90देखि 95 ठाउँहरूलाई समेटेर मैले एउटा चाहिँ हाम्रो गुल्मी गीत रेकर्ड पनि भइसकेको छ। अब चाहिँ भिडियोको काम बाँकी छ, त्यो गीत आउँछ, त्यो गीत पनि माया गरिदिनु होला भनेर म दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु।
तपाईँलाई यो गीत सङ्गीत भनेको के जस्तो लाग्छ त?
अब गीत सङ्गीतलाई हरेक कुरालाई चाहिँ हेर्ने आफ्नो दृष्टिकोण हुन्छ। मेरो क्षेत्रमा चाहिँ गीत सङ्गीतलाई म के भन्न चाहन्छु भने गीत सङ्गीत एउटा त्यस्तो माहौल हो जसले चाहिँ दोस्रो 62-63को जनआन्दोलनमा समेत ठुलो भूमिका खेलेको थियो गीत सङ्गीतले। हामीहरूले सुन्न सक्छौँ आदरणीय दाजु बद्री पङ्गेनी दाजु लगायत धेरै दाजुहरूको चाहिँ 62-63मा चाहिँ पनि गीतहरू आए जसले चाहिँ परिवर्तनको आवाज ल्यायो। तपाईँहरूलाई पनि थाहा भएको कुरा हो, तपाईँ पनि यसै क्षेत्रमा हुनुहुन्छ। त्यस्तै चाहिँ मलाई पनि के लाग्छ भन्दा यसबाट हामीहरूले समाज परिवर्तन गर्न सक्छौँ, आफ्नो मनमा लागेका कुरालाई प्रस्तुत गर्ने छुट्टै वातावरण बन्छ र।
र गीत सङ्गीतमा चाहिँ एउटा के कुरा हुन्छ भन्दा यसलाई हामीलाई कहिले पनि एक्लो हुन दिँदैन र यसले चाहिँ हामीलाई सधैँभरि साथ बनिदिन्छ।
ओमजी, पछिल्लो क्रममा स्टेज प्रोग्राममा कतिको बिजी हुनुहुन्छ त?
अब ठिकै व्यस्त भन्नुपर्छ। अब पछिल्लो समयमा चाहिँ मेरो अध्ययन पनि भएको हुनाले चाहिँ अध्ययनमा पनि अलि बढी व्यस्त भयो, साथसाथै चाहिँ स्टेज प्रोग्रामहरू पनि ठिकै मिलिरहेछन्।
ओमजी, हामी तपाईँलाई लागि एउटा हामी यो गीत सङ्गीत भनिन्छ मात्र गीतबाट मुखबाट भन्दाखेरि सोचेर जस्तो लाग्छ, यसको खर्च आम्दानी यसो जुटाउन कतिको गाह्रो जस्तो लाग्छ तपाईँलाई?
अब चर्चितहरूलाई जो हामीभन्दा धेरै अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहज होला र हामीहरूले देख्छौँ उहाँ चाहिँ सिधै सहज माथि ठुलो भएको चाहिँ उहाँहरू पनि हिजो पक्कै पनि हाम्रो जस्तै स्थानबाट सङ्घर्ष गरेर जानुभएको होला। लगानी जुटाउन चाहिँ एकदम गाह्रो छ। पछिल्लो समयमा चाहिँ गीतहरू अडियो भिडियो गर्दा पनि मस्त टन्नै लगानी लाग्छ र गीतहरू राम्रो भए आउने हो र नराम्रो भए डुबिहाल्ने हो। त्यो लगानी चाहिँ लगानी जुटाउनु चाहिँ जे होस् गाह्रै छ भन्नुपर्छ।
ओमजीले यति एल्बम गरिसक्नुभयो, यो गीतबाट मलाई सन्तुष्टि पाएँ भन्ने त्यस्तो गीत कुनै छ कि?
मेरो चाहिँ अब धेरै जसो मेरो गीत गरे मध्ये मलाई सन्तुष्टि चाहिँ मुना मदन भर्खरै गाएको गीत विशेष गरेर त्यसले सन्तुष्टि दियो र साँचो माया गर्नेका कहानी अधुरा भन्ने त्यो गीत भइहाल्यो। त्यसै गरेर सेन्टर फ्रुट चुइगम जुन गीत थियो त्यसले पनि मलाई एकदमै सन्तुष्टि दिएको थियो र लास्ट भन्ने गीतले पनि जे होस् राम्रै सन्तुष्टि।
ओमजीलाई गीत सङ्गीतमा नलाग्नुभन्दा अगाडि तपाईँले प्रायः कुन कलाकारको गीत धेरै गुनगुनाउनुहुन्थ्यो?
अब गुनगुनाउन त प्रायः धेरैको गीतहरू गुनगुनाइन्थ्यो र पछिल्लो समयमा मलाई विशेष गरेर मनपर्ने त आदरणीय दाजु खेम सेन्चुरी दाजुको गीत चाहिँ एकदमै मनपर्ने र उहाँहरूको सिर्जनाहरूलाई पनि माया गर्दै आइरहेको छु। गर्न म सबैका गीत सङ्गीतहरूलाई माया गर्छु। खेम दाजुको मात्रै नाम लिएर चाहिँ अरूलाई टाढा बनाउन खोजेको होइन, तर विशेष गरेर
बनासी खेमजीलाई मात्रै नजिक बनाएर सबै कलाकार तपाईँको लागि प्रिय हुनुहुन्छ।
हजुर खेम दाजु त मेरो विशेष फेभरेट कुनै भन्छ नि बेस्ट र फेभरेट भन्ने, उहाँ चाहिँ मेरो बेस्टमा हुनुहुन्छ भने उहाँहरू अरू पनि मेरो सबैलाई म माया गर्छु गीत सङ्गीतमा लागिसकेपछि।
बनासी सबैलाई माया गर्नुहुन्छ। हुन्छ, तपाईँले आफूलाई कलम चल्दा चल्दै पनि यो गीत मलाई अझै मनपर्छ भन्ने गीत, अब हामी कार्यक्रमको अन्तिम अन्त्यतिर पनि छौँ, यो गीत तपाईँलाई मनपर्ने गीत गुनगुनाउन सक्नुहुन्छ ओमजी।
पछिल्लो समयमा चाहिँ आदरणीय दाजु प्रकाश सपुत दाजुले निकाल्नु भएको गलबन्दी गीत एकदमै मन छोएको छ, सो गीत गाउन चाहन्छु है त। तिन तले घर सुनैको औँठी छ भन ममा, के चिजको कम्ती छ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
ओमजी, कति मिठो स्वर छ तपाईँको है।
धन्यवाद दिन चाहन्छु।
र हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। ओमजी, तपाईँले बोल्दै गर्दा फेरि कसैलाई सम्झना छुट्नु भएको छ है भने केही कुरा बोल्न सक्नुहुन्छ यहाँबाट?
म विशेष गरेर त मलाई गीत सङ्गीतमा सबैले माया गर्नुभएको छ, उहाँहरूलाई अझै माया गर्नका लागि अनुरोध गर्न चाहन्छु। मेरा गीत सङ्गीतहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु र विशेष सम्झिन पर्दा त म सम्पूर्णलाई सम्झिन चाहन्छु, कसैलाई पनि नाम लिएर म कसैलाई टाढा बनाउन चाहदिनँ। मलाई सबैले माया गर्नुभएको छ, अझै पनि माया गर्नुहुन्छ भन्ने आशा छ। अब आउने मेरो गीत हाम्रो गुल्मी नामक एल्बम गीत छ, त्यो गीतको पनि म सानो टुक्का सुनाउँछु।
हुन्छ हुन्छ। ओमजी, तपाईँलाई म एउटा क्वेसन सोध्न गइरहेँ यहाँबाट।
हजुर
अब आउने धेरै हुनुहुन्छ गीत सङ्गीत क्षेत्रलाई माया गर्ने श्रोताहरू, उहाँ पनि म पनि गीत सङ्गीत क्षेत्रमा लागेर भोलि बिहान पैसा कमाउने भन्ने उद्देश्य नभए तापनि गीत सङ्गीत के छ त आखिरमा, गीत सङ्गीत भनेको के हो, कसरी बुझ्नुहुन्छ तपाईँ?
हजुर। अब कुनै पनि कुरा यस्तो हुन्छ, बुझेर जानियो भने चाहिँ त्यो गीतमा त्यो चिजमा चाहिँ राम्रो हुन्छ, नबुझिकन जाँदा हचुवाको भरमा जाँदा चाहिँ हामीहरू असफल पनि हुन सकिन्छ। म भन्छु सम्पूर्ण गीत सङ्गीत गर्न चाहनुहुन्छ भने तपाईँको क्षमता जेमा छ त्यही कुरामा लाग्दिनुहोस्, राम्रोसँग सङ्घर्ष गर्नुहोस्, पक्कै पनि सफल भइन्छ।
भनेपछि आफूले मिहिनेत गर्नु पनि पर्यो।
हजुर।
हुन्छ, हामी ओमजीको अब जाँदा जाँदै लास्ट एउटा कुनै गीत सुनाउनु होला।
मेरो चाहिँ अब आउँदै गरेको सालैजो जुन चाहिँ गुल्मीको अधिकांश ठाउँहरूलाई समेटेको छ, त्यो गीतको चाहिँ म आफ्नै गाउँठाउँको टुक्का आप्चोरको टुक्कालाई चाहिँ यहाँ गाउँछु र 12वटा टुक्कादेखि लगभग 12-13वटा टुक्का छन् जुन गीतमा हामीले गुल्मीको धेरै।
ओमजी, तपाईँले भन्दै गर्दाखेरि यो सालाइजो गीतलाई आफ्नो मुखारबिन्दुबाट आजै गाउँदै हुनुहुन्छ र यसमा पक्का पक्की कसलाई सुर राख्ने भन्ने त्यस्तो त केही विस्तृत जानकारी भएको छैन है।
हजुर होइन, यो गीत चाहिँ रेकर्ड भएर फाइनल भइसकेको छ।
भनेपछि यो गीत रेकर्ड भएर फाइनल भइसकेको छ, अब आउने क्रममा छ।
हजुर, भिडियोको काम मात्रै बाँकी छ भन्नुपर्छ।
हुन्छ ओमजी, यो गीतलाई सुनाइदिनु होला तपाईँले।
ओके, मेरो शब्दलयमा आदरणीय दिजु सोनाश्री र सुप्रिम सापकोटा दाजुको स्वरमा र मेरो स्वरमा, तिनजनाको स्वरमा यो गीत छ। सालैजो म गाउन चाहन्छु है त। आप चोरै जाउँला कोटेश्वर पूजी सालैजो कफीमै खाउँला नि, हरजेवा हुँदै सराङै काटी सालै जो दिबुरुङै जाउँला नि, भन्जिङ काटी टिमुरे जाने हो, घुमाउनलाई साली मेलानी हो, घुमाउनलाई साली मेलानी हो।
भनेपछि यो गीत पनि तपाईँले राम्रो सृजना गर्नुभएको छ।
धन्यवाद दिन चाहन्छु। यो गीतलाई माया गरिदिनु होला, मेरो एकदमै भरोसा रहेको जुन गीतमा चाहिँ हामी अलिक फरक तरिकाले प्रस्तुत गर्ने र अडियोमा पनि अलिक फरक, सालेजोमा पनि मौलिकपनामा पनि अलिक फरक तरिकाले हामीले लिने तयारीमा छौँ।
ओमजी, अब तपाईँले बोल्दै बोल्दै गर्दाखेरि केही कुरा महत्त्व कुरा छुटाउनु भएको छ भने अन्तिममा हामी अब अन्तिममै छौँ कार्यक्रमको लगभग, के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा जाँदै चाहिँ म के भन्न चाहन्छु भने विशेष मलाई यहाँसम्म आएर बोल्न दिनुभयो मुसिकोट अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको सम्पूर्ण युनिटहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक श्रोताहरूलाई यो इन्टरभ्यू हेरेर ममा केही कमी कमजोरीहरू छन् भने पनि मलाई सल्लाह सुझाव दिनुहोला र यसका लागि चाहिँ मेरो श्रीपाली ओम सेन्चुरी फेसबुक आइडी लगायत 9807549114, 9807549114 मेरो सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला र साथै यसै भिडियोलामा कमेन्ट गरेर पनि तपाईँहरूले मेरो केही कमजोरीहरू छन् भने मलाई सुधार्नका लागि मौका दिनुहोला र चाहिँ आउने गीत सङ्गीतलाई पनि माया गरिदिनु होला भनेर भन्न चाहन्छु।
ओमजी, तपाईँ व्यस्तताका बावजुद पनि हामीलाई छोटो समय दिनुभयो, तपाईँप्रति हामी मुसिकोट अनलाइन मिडियाले आभारी व्यक्त गर्न चाहन्छौँ। हस् त, अब कार्यक्रमबाट तपाईँसँगबाट छुट्यौँ। नमस्कार।
धन्यवाद, नमस्कार।
हामी कार्यक्रमको अन्तिमतिर छौँ। हाम्रो यो भिडियो हेरिसकेपछि तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि तपाईँले साइडमा रहेको बेल बटनलाई थिचिदिनुहोला। यति बेला क्यामेराम्यानबाट सहयोग गर्नुभयो महेन्द्र कौशललाई पनि धेरै धेरै धन्यवाद दिँदै आवाजको माध्यमबाट म प्रस्तोता कमल बराल पनि आज्ञा माग्न चाहन्छु।